नमस्कार, हामी निर्वाचन विशेषमा छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन। म अहिले कैलालीको धनगढी उपमहानगरपालिकामा भइरहेको धनगढी उपमहानगरपालिकाको मतगणना स्थलमा छौँ। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनबाट कैलालीका 13 पालिकाहरूमध्ये 12 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। धनगढी उपमहानगरपालिका बाहेकका सबै पालिकाको मतगणना सम्पन्न भइसकेको अवस्था छ। हालसम्म मतगणना भएका पालिकाहरूमध्ये गोदावरी नगरपालिकामा गठबन्धनका तर्फबाट कङ्ग्रेसका वीरेन्द्र भट्ट र उपमेयरमा एमालेकी शारदा रोकाया विजयी हुनुभएको छ। त्यससँगै चुरेमा नेकपा एमालेका चक्र बोगटी र उपाध्यक्षमा कङ्ग्रेसका उम्मेदवार विजय हुनुभएको छ। गौरीगङ्गा नगरपालिकामा गठबन्धनका तर्फबाट देवी कणेल र उपमेयरमा भोजबम विजय हुनुभएको छ। घोडाघोडी नगरपालिकामा गठबन्धनका तर्फबाट एकीकृत समाजवादी पार्टीका खडक रावत मेयरमा विजय हुनुभएको छ भने उपमेयरमा कङ्ग्रेस विजय भएको छ। लम्कीचुवा नगरपालिकामा गठबन्धनका तर्फबाट सुशीला शाही मेयरमा विजय हुनुभएको छ। उपमेयरमा भने एमाले विजय भएको छ। बर्दगोरिया गाउँपालिकामा नेकपा एमालेका कर्ण कुँवर विजय हुनुभएको छ भने उपाध्यक्षमा गठबन्धनबाट माओवादीका उम्मेदवार विजय हुनुभएको छ। मोहन्याल गाउँपालिकामा गठबन्धनबाट माओवादी केन्द्रका देवीदत्त उपाध्याय विजय हुनुभएको छ। उपाध्यक्षमा कङ्ग्रेसका उम्मेदवार विजय हुनुभएको छ। यससँगै भजनी नगरपालिकामा नागरिक उन्मुक्ति पार्टीका केवल चौधरी विजय हुनुभएको छ। उपमेयरमा पनि सोही पार्टीबाट उम्मेदवार विजय हुनुभएको छ। टिकापुरमा रामलाल डगौरा थारू नागरिक उन्मुक्ति पार्टीकै मेयर विजय हुनुभएको छ। उपमेयरमा भने नेकपा माओवादी केन्द्रका उम्मेदवार विजय हुनुभएको छ। जोशीपुर गाउँपालिकामा नागरिक उन्मुक्ति पार्टीकै चित्रबहादुर चौधरी विजय हुनुभएको छ। उपाध्यक्षमा पनि सोही पार्टीका उम्मेदवार विजय हुनुभएको छ। जानकी गाउँपालिकामा नागरिक उन्मुक्ति पार्टीकै गणेश चौधरी विजय हुनुभएको छ। उपाध्यक्षमा पनि सोही पार्टीबाट विजय हुनुभएको छ। सँगै कैलाली गाउँपालिकामा नेपाली कङ्ग्रेसका राजसम्म चौधरी अध्यक्षमा विजय हुनुभएको छ भने उपाध्यक्षमा पनि नेपाली कङ्ग्रेसकै उम्मेदवार विजय हुनुभएको छ। यी 12वटा पालिकाको अन्तिम मत परिणाम आइसकेको छ र कैलालीको धनगढी उपमहानगरपालिकाको अन्तिम मत परिणाम आउन बाँकी छ। 5वटा वडाको गणना भइरहेको छ भने अन्य सबै वडाको अन्तिम मत परिणाम आइसकेको अवस्था छ। हालसम्म धनगढी उपमहानगरपालिका वडा नम्बर 1मा नेपाली कङ्ग्रेसका उम्मेदवार विजय हुनुभएको छ। 2 नम्बर वडामा पनि नेपाली कङ्ग्रेसकै उम्मेदवार विजय हुनुभएको छ। 3 नम्बर वडामा पनि नेपाली कङ्ग्रेसकै उम्मेदवार विजय हुनुभएको छ। 4 नम्बरमा, 5 नम्बरमा नेपाली कङ्ग्रेसकै उम्मेदवार विजय हुनुभएको छ। वडा नम्बर 6मा भने नेकपा माओवादी केन्द्रका उम्मेदवार विजय हुनुभएको छ। वडा नम्बर 7मा र वडा नम्बर 8मा नेकपा एमालेका उम्मेदवार विजय हुनुभएको छ। वडा नम्बर 9, वडा नम्बर 10, 11, 12 र 13 नम्बरको मतगणना जारी छ। वडा नम्बर 14मा नेपाली कङ्ग्रेसका उम्मेदवार विजय हुनुभएको छ। वडा नम्बर 15मा पनि नेपाली कङ्ग्रेसकै उम्मेदवार विजय हुनुभएको छ। वडा नम्बर 16मा नेकपा माओवादी केन्द्रका उम्मेदवार विजय हुनुभएको छ भने वडा नम्बर 17मा पनि नेपाली कङ्ग्रेसकै उम्मेदवार विजय हुनुभएको छ। वडा नम्बर 18मा नेकपा एमाले विजय हात पारेको छ भने वडा नम्बर 19मा नेपाली कङ्ग्रेसले विजय हात पारेको छ। हालसम्मको धनगढी उपमहानगरपालिकाको मेयर र उपमेयरको मतगणनाको अवस्था हेर्ने हो भने धनगढीमा विगतबाटै चर्चामा रहनुभएका व्यवसायी गोपाल हमाल स्वतन्त्रबाट उम्मेदवार बन्नुभएको थियो। गोपाल हमालले सुरुबाटै अग्रता लिइराख्नु भएको थियो। गठबन्धनका उम्मेदवार नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका नृपबहादुर ओडलाई निकै पछाडि पारेर सुरुबाटै गोपाल हमाल अग्र स्थानमा हुनुहुन्थ्यो। गोपाल हमालले जुन अहिले धनगढी उपमहानगरपालिकामा 51,065 मत गनिसक्दासम्म गोपाल हमालले 22,541 मत प्राप्त गरिसक्नु भएको छ। त्यससँगै गठबन्धनका उम्मेदवार नृपबहादुर ओडले 11,544 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका रणबहादुर चन्दले 6,423 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा भने नेकपा एमालेकी कन्दकला राणा अगाडि हुनुहुन्छ। उहाँले 10,880 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनकै उम्मेदवार शान्ति अधिकारीले 10,702 मत प्राप्त गर्नुभएको छ। सरस्वती धनगढी उपमहानगरपालिकाको हालसम्मको अवस्था हेर्ने हो भने स्वतन्त्र उम्मेदवार गोपाल हमालको जित सुनिश्चित जस्तै भइसकेको छ भने एमालेकी कन्दकला राणा र गठबन्धनबाट माओवादी केन्द्रकी शान्ति अधिकारी बीच कडा टक्कर भइरहेको छ।
सुरुबाटै अग्रता लिइरहेकी शान्ति अधिकारी भने कि आज बिहानबाट शान्ति अधिकारीलाई एमालेको कन्दकला राणाले पछि पारेको छ। दर्शक महानुभावहरू, हामी यो मतगणना अथवा मतदानकै दिनबाट तपाईँहरू समक्ष कैलाली लगायतका अन्य विभिन्न जिल्लाको अवस्था के छ, मतगणनाको अवस्था के छ, यो बारे विषयमा प्रत्यक्ष हामी मतगणनाको अवस्थाबारे जानकारी दिँदै गइरहेका छौँ। अहिलेका लागि भने म स्टुडियोतर्फ यो हस्तान्तरण गर्न चाहन्छु।